उहाँ खानेपानी डढेको छ, अब उहाँ जानु परे परेन, मान्छे सबै खानेपानीमा कुदेको छ श्रमदान गर्ने। अनि यहाँ त अब बिच पाएको छैन।
चाहेर पनि आउनु पाएको छैन।
अनि त्यहाँनिर त्यो त्यसरी चाहिँ ठाउँकोबाट आएको त्यो पानीलाई चाहिँ क्वासे क्वासेलाई चाहिँ कोसी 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 कोष प्रसाद भएर गएकै पछि पाइप जोड्दाखेरि चाहिँ संस्थाले अर्कै जोडिदियो अनि एडिबीले अर्कै जोडिदियो। एडिबीले भन्यो कि हामी पानी धरानलाई छेलबेल खुवाउँछौँ हाम्रो तरिकाले। नमस्ते सेवारो फ्याफुल्ला जोजोलप्पा जे जे छ देशभरिको सबै नमस्कार। त्यो पनि यो धरतीलाई समातेर मेन्जो मेन्जो नमस्ते हजुर।
हजुर, आरामै हुनुहुन्छ?
अहिलेसम्म त आरामै छौँ र
अनि यो सागुरी पदमार्ग बनाउँदै हुनुहुन्छ यति बेला, श्रम संस्कृतिका अन्य कामहरू पनि भइरहेको छ।
हजुर
के छ मामा? अनि अब सुम्निमा पारुहाङको अभियान पनि चलिरहेछ।
हजुर हजुर
सुम्निमा पारुहाङको लागि विशेष आर्थिक कलेक्सन चाहिँ तपाईँ गर्नुहुन्छ होइन? अब तपाईँले ब्याङ्किङ गर्नुहुन्छ, ठिकै छ।
हजुर हजुर हजुर
के छ मामा, यो सुम्निमा पारुहाङको लागि सहयोग चाहिँ तपाईँको अन्य हाम्रो आर्यन समुदायहरूबाट पनि सहयोग आएको छ अरे भन्ने सुनेको थिएँ।
हजुर।
के छ, किन आयो, कसरी आयो, उहाँहरू पनि कसरी समाहित हुनुभयो? बाहिर बजारमा चाहिँ फेरि हल्ला थियो, अर्कै हुँदै थियो हो कि होइन? मान्छेले यस्तो यस्तो भन्ने खालको कुराहरू थियो। के छ मामा, भनिदिनु त, के हो यो?
यथार्थ कुरो भनेको के हो भनेदेखि चाहिँ यो नेपाल सभ्यता चिनाउने नै पारुहाङ सुम्निमा हो। यो देशको सभ्यता भनेकै पारुहाङ सुम्निमा हो। त्यसले गर्दाखेरि हरेकलाई थाहा छ कि र यसको इतिहास पल्टाएर हेर्ने हो भनेदेखि चाहिँ हामी यो नेपालमा बसेको आजभन्दा 10,000 वर्षभित्र 10,000 वर्षभित्र यो नेपालमा बसोबास भएको र
10,000 मात्रै?
चेतनामूलक आएका हौँ र चेतनामूलक जसले ल्याउँछ त्यो ल्याउनेलाई सुम्निमा पारुहाङ भन्छ।
हजुर
त सुम्निमा पारुहाङ भनेको एउटा के नाम हो भन्दा यो त दिएको काल्पनिक नाम हो। यथार्थ कुरो भने धरती आकाश हो, यो
हजुर, सुम्निमा पारुहाङ भनेको वास्तवमा धरती आकाश हो।
एउटा धरती आकाश हो।
आज विराटनगरबाट एकजना हाम्रो प्रोफेसर आएर पनि आर्थिक सहयोग गर्नुभयो अरे, के आर्थिक सहयोग लिएर आउनुभयो अरे कसैको भन्ने सुनेको थिएँ, त्यो सुनौँ न।
हजुर, उहाँहरू बाहुन
आर्यन समुदाय,
आर्य समुदाय हो। आर्य समुदायबाट आज 1,31,404 रुपियाँ उहाँहरूले के अरे गर्नुभएको छ।
हजुर, उहाँले त्यो सहयोग कसरी लिएर आउनुभयो, के भन्नुभयो?
उहाँहरूले भन्नुभएको छ कि सुम्निमा पारुहाङ भनेको यो देशको एउटा मेरुदण्ड हो।
हजुर,
भोलि यहाँ विश्वले आएर धार्मिक पर्यटन गर्छ। त्यसले गर्दाखेरि यो तेरो मेरो भन्ने हुँदैन, यो जात त्यो जात भन्ने हुँदैन।
मतलब त्यसो भन्नाले सांस्कृतिक पात्रहरू हुन् सुम्निमा पारुहाङ भनेको।
अह
यो सबै जात जाति भाषा धर्म सबैको चाहिँ यो एउटा सांस्कृतिक कलाकार, सांस्कृतिक एउटा चाहिँ आस्थाको केन्द्र हो भनेर भन्नुभयो होइन?
अनि अर्को कुरो के छ भने जति रामायण महाभारत युद्धकाल भयो नि ती सबै यही पारुहाङ सुम्निमाबाटै सुरु भएको, यहाँ अरू केही पनि होइन। जति युद्ध भयो, राम भयो, रावण भयो, कृष्ण भयो, चरित्र भए होइन, यो सबै यही यसलाई के भन्छ लिम्बू भाषामा भने महाफारा भनेको चाहिँ आमाको शक्तिका डाँडाहरू भन्छन्। त्यसलाई चाहिँ अप्रभ्रंश भएर महाभारत भनिएको हो,
महाफारालाई चाहिँ महाभारत भन्ने।
महाभारत भनेर भनिएको हो।
हजुर
त्यसले गर्दाखेरि यो जति पनि खोला नाला छ, हिजो के छ भने संस्कार संस्कृतिमा जति मानिसहरू जन्मिएर जान्छन् यो ठाउँमा, जहाँ जहाँ पुग्छन्, यही श्रृङ्खलाबाट झरेको पानीले र बालुवा गिटी ढुङ्गाहरूले चाहिँ उहाँहरूको घर बनाउनु, उहाँहरूको जन्म ठाउँ बनाउनु र पानी खानु चाहिँ यही सगरमाथाले हामीलाई दिएको छ।
हजुर,
प्राकृतिकलाई एउटा यस्तो सोचेर हेर्नुहोस्, पानी किन माथिबाट आउँछ? राम्रो पानी हामीले शुद्ध पानी किन खाइन्छ त? आफै तपाईँ हेर्नुहोस्, हिमाल किन बन्यो त, हिउँ किन पर्यो त भन्दाखेरि ती प्राकृतिक हुन्। हिमालमा हिउँ बनायो, हिउँ बनाएपछि त्यसबाट आएको पानीले अहिले जनतालाई खानु पर्यो होइन र? होइन त समुद्रको पानी खाँदा हुन्थ्यो नि त, तर मान्छे कहाँ जन्मियो? समुद्र मन्थनबाट जन्मियो। हिजो आमा कहाँ जन्मियो? समुद्र मन्थनबाट। तर उसलाई चाहिँ भोलि सङ्लो पानी तिमीलाई प्यास मेटाउनु भन्ने खालको पानी चाहिँ हिमाल श्रृङ्खलाबाट चाहिँ तपाईँको पानी झरेर चाहिँ हामी बाँचेका छौँ। हो, यिनीहरूलाई नै सभ्यता भन्छन्। यिनीहरू नै हुन् हाम्रा पुर्खाहरू। र यिनीहरूको एउटा काल्पनिक बनाएर चाहिँ हामीले यो चिन्ने डाँडामा वाबुक भन्छ, वाबुक थेगु भन्छ, खास डाँडा पनि होइन, वाबुक थेबु भन्छ होइन।
हजुर,
अब जस्तै मानिलियो थेगु भन्दा अलिक कतिले बुझ्दैन, त एउटा कस्तो भन्ने चाहिँ कुलुङ, कुलोमा छोरी पठायो पानी हेर्नु, त्यता नानी जन्मायो, कुलुङ राई भयो। थोलुङ भनेको मासतिर ओडार, त्यो माथि ओडारमा बस्यो, थुलुङ भयो। हो त्यस्तै नामीकरण प्लस थर बस्दै आएको चाहिँ हो।
यो तपाईँले नामाङ्कनको कुरा गरिरहनु हुँदाखेरि, थरको कुरा गरिराख्नु हुँदाखेरि, हिमाल पहाड तराईको कुरा गरिराख्नु हुँदाखेरि मलाई के याद आउँदैछ भन्दाखेरि हामी बसेको प्रदेश एकलाई चाहिँ कोशी प्रदेश नामाङ्कन गरियो।
हजुर हजुर,
अब हेर्नु, यो कोशी प्रदेशै किन राखियो होला ल भन्नु?
ओके। यहाँ एउटा कुरो छ हजुर, अप्रभास कुरो, हामीले अलिकति भाषा नबुझेको मात्र।
हजुर हजुर,
को कुवा,
को भनेको कुवा?
कुवा, कुवा भनेको पानी, यो राई भाषा हो।
कुन भाषाबाट? कुन भाषाबाट? हजुर
कुवा भनेको पानी, लिम्बूले चाहिँ त्यसलाई चाहिँ बदलेको, किनभने दाजुभाइ छुट्यो नि त, हामी छुट्टिँदा हाम्रो भाषा छुट्यौँ, छुट्टिनुपर्छ अनि मात्रै हामीलाई चिन्छ भन्ने हो।
हजुर हजुर
लिम्बूले चुवा भन्यो, राईले कुवा भन्यो। जति पनि यो पानीहरूलाई कुवा भन्छ।
हजुर,
अब तामाकोशीबाट आएको, अब एउटा चाहिँ शब्द मिल्छ सेसे।
से
सेसे भनेको उज्यालो, सफा, एकदमै प्योर मिनरल वाटर होइन, कुवा, से कुवा।
सेकुवा
अनि त्यहाँदेखि त त्यसलाई के भयो पछि कोसी बनाइदियो,
अपभ्रंश भयो।
अपभ्रंश भयो। अब तामाङहरू बस्थ्यो, त्यो बस्तीबाट झरेको पानीलाई तामाको से भयो। अनि उता तपाईँको दुध कोसी होइन, दुध जस्तै सेतो पानी भएको हुनाले त्यसलाई चाहिँ दुध को होइन क्वासी, क्वासे हो क्या, दुध क्वासे हो।
हजुर
आमाको दुध जस्तै उज्यालो भएको हुनाले दुध कोसे। अब त्यसरी नै हरेकको अरुण, वरुण, दुधकोसी, तामाकोसी, सुनकोसी होइन, सुनार जात बसेको थियो होइन, सुनुवार होइन सुनार जात बस्यो, सुनारबाट आयो। अनि त्यहाँदेखि त्यो त्यसरी चाहिँ ठाउँकोबाट आएको त्यो पानीलाई चाहिँ क्वासे, क्वासेलाई चाहिँ कोसी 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 कोष प्रसाद भएर गयो कि पछि।
गयो। अनि यति बेला यो कोशी प्रदेश राखेको छ नि, प्रदेश एकलाई, त्यसमा तपाईँ सहमत कि असहमत
अलिकति म सहमत छुइनँ। किन सहमत छुइनँ भन्दा त्यसलाई हाम्रो भाषामा चाहिँ राख्दा राम्रो हुन्छ भन्ने हो।
हो?
हामी जति पनि राई लिम्बूहरू छौँ, हामी मिलेर भाषालाई चाहिँ बदल गरेर राख्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ हो।
भनेपछि अब यसको नाम संशोधन चाहिँ गर्नुपर्छ। तपाईँको विचार चाहिँ हाम्रो भाषाबाट राखिनु पर्यो भन्नुहुन्छ होइन त?
तर अलिकति राख्यो भनेदेखि चाहिँ
अब कोशीलाई त अघि के भन्नुभयो, क्वासे भन्नु
क्वासे, क्वालुङ, ख्वालुङ, खुवासे, अब त्यस्तोलाई खुवासेलाई चाहिँ तपाईँको कोसीतिर लगिदियो क्या, को खो को खो को खो गर्दा त्यसरी के अरे शब्दहरू चाहिँ बदलिँदै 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 गएपछि अनि हाम्रो चाहिँ त्यो काम बिग्रेको हो।
हजुर,
वास्तवमा अलिकति हामीले अध्ययन गर्नुपर्छ। र त्यही म जहिले पनि भन्छु हाम्रो समाजलाई अलिकति हाम्रो भाषाको अध्ययन गरौँ, हाम्रो यहाँ धरानमा स्कुल खोलौँ। म बारम्बार भन्छु हाम्रो लिम्बू जातमा भाषा छ, राई जातमा पनि भाषा छ। त्यो भाषा फेरि लिखितहरू एउटै छ, राई र लिम्बूको लिखित एउटै छ है। त्यो लिखितलाई तपाईँको स्कुल बनाएर गऱ्यो भनेदेखि बल्ल हाम्रो राम्रो हुन्छ। यो जति पनि पूर्वमा 24 राजा, 24औँ 22औँ राजा, पूर्व किराँत, माझ किराँत, पल्लो किराँतहरूको सबै खोला नाला तपाईँको माछा हरेक चिजको रुखहरू जे चिजको पनि हाम्रो भाषाबाट छ, तर त्यसलाई चाहिँ अप्रवास भएर गयो। जस्तै लिम्बूहरूको
यो कसैले नियोजित रूपमा परिवर्तन गरेको त होइन नि, यो चाहिँ अपभ्रंश हुँदै त्यो शब्दको प्रयोग हुँदै आउँदाखेरि शब्दहरू चाहिँ अपभ्रंश भएर चाहिँ अहिले त्यो नामहरू आएको भन्नाले जे होस् ठिक छ।
होइन, हुँदै हुँदै आउँदाखेरि अहिले यो नामहरू आएको हो।
अब मामा ठिक छ, यो कोशी प्रदेशको कुरालाई एकछिनमा फेरि हामी जोड्यौँला। अब यति बेला हामी धरानमा बसिरहेको छौँ। धरानमा विविध समस्याहरू होलान्। एउटा जटिल रूपमा अहिले देखिएको कुरा खानेपानीको पनि समस्या छ।
हजुर,
यो खानेपानीको समस्या एक त प्राकृतिक रूपले पनि ठगेको छ, हो कि होइन, भने अर्कोतिर कृत्रिम रूपमा पनि ठगिएको जस्तो चाहिँ महसुस गरिराख्नु भएको छ कि उपभोक्ताहरूले।
ठगिरहेछ।
के उपभोक्ताहरूको गुनासो चाहिँ त्यो खालको छ।
हजुर हजुर।
कृत्रिम रूपमा भन्नाले चाहिँ अब पानी कतै चाहिँ धेर छोडिदिने, कतै राति राति निदाएको बेला चाहिँ छोडिदिने होइन, कतै चाहिँ दिनभरि छोडिदिने, कसै चाहिँ 1 घन्टा 2 घन्टा छोडिदिने भन्ने भएर चाहिँ समस्या आएर चाहिँ निकै उपभोक्ताहरू चाहिँ गुनासोमा हुनुहुन्छ। तपाईँलाई के लाग्छ, यो समस्या नै छ पानीको?
अब यो यसो हजुर, अहिले अब जस्तै यो एउटा अलिकति थोरै चाहिँ मनमा लागेको भन्नु नहुने अलिकति राजनीतिक पनि पस्यो कि जस्तो जस्तो छाँट देखिन्छ अलिकति।
राजनीति बस्यो भन्ने चाहिँ के भन्नु खोज्नु भएको?
राजनीतिक पस्यो भन्दाखेरि चाहिँ कस्तो राजनीतिक भन्दाखेरि चाहिँ पानी अवस्था यस्तो छ होइन, अवस्था यस्तो छ। अनि अर्को राजनीति त पहिलेदेखि पसेकै हो। कस्तो पसेको भन्दाखेरि एडिबी र संस्था, पहिलेको धरानको खानेपानी संस्था, उनीहरू दुईजना समन्वय भएर काम गरेको चाहिँ होइन।
खानेपानी संस्था, हजुर।
उनीहरू आफू आफू नै ढाडे बिरालो भएर अहिले चाहिँ मुसा नमरेको चाहिँ हो। त्योभित्र मान्छेलाई नियुक्ति गर्यो, पार्टीगत गरले नियुक्ति गर्यो, पार्टीगत नियुक्ति गरेपछि त्यसको वास्ता भएन।
भनेपछि तपाईँको भनाइ ती कर्मचारीहरूले बदनाम गर्न खोजिरहेछन् भन्ने पनि हो कि के हो?
होइन, त्यो होइन, यस्तो छ।
के हो त?
खास भन्नुको अर्थ चाहिँ त्यो ग्राउन्ड चाहिँ नि, ग्राउन्ड कसैलाई पनि थाहा छैन कि कहाँनिर राम्रो पाइप फिट गरेर भनेर, शिक्षा नपाएर, एक शिक्षा नपाएर यो पोलिटिक्स त्यहाँ छ।
हो,
सबभन्दा डेन्जर पोलिटिक्स भनेको त्यो जुन एडिबी र त्यो जुन संस्थाको पाइप राखाइमा एकदम फरक छ।
त्यो के भइरहेछ, टेक्निकल कुरो के भइरहेछ?
अब टेक्निकल कुरो के भन्यो भने चाहिँ भएको छ भने अब हामी पानी तल तानेको चाहिँ के अरे संस्थाको पाइपमा नहालिकन हाम्रो लाइनमा गरेर गर्छौँ भन्दाखेरि त्यहाँ खन्दाखेरि मिस्टेक भएको छ। उनीहरूले चाहिँ समन्वय गरेर पाइप नबिछ्याएर पानी चाहिँ त्यही संस्थाकोमा हालेर त्यही संस्थाकै पाइपबाट चाहिँ मिलाएर लगेको भए चाहिँ आज यो दुःख हुने थिएन पनि जस्तो लाग्छ।
वितरण गरिदिएको भए
2 दिन 3 दिनमा त एकताल त पाउनु पर्थ्यो एउटा लाइनले, तर यहाँ चाहिँ पाइप जोड्दाखेरि चाहिँ संस्थाले अर्कै जोडिदियो अनि एडिबीले अर्कै जोडिदियो। एडिबीले भन्यो कि हामी पानी धरानलाई छेलबेल खनाउँछौँ हाम्रो तरिकाले भनेर उनीहरूको घमण्डीले गर्यो, भरे लास्टमा के कुद्यो, कमिला कुद्यो, फेल खायो। अनि त्यो फेल खाएको चाहिँ हो। अहिले पनि म के भन्न चाहन्छु भने सम्पूर्ण जनतालाई म के भन्न चाहन्छु भने एडिबीको पाइप एकचोटि निकालेर पनि फालिदेऊ र संस्थाको पानीमा पहिले त्यसलाई जहाँ जहाँ जोडेको थियो त्यसलाई चाहिँ ठिक भ्यालुहरू कन्ट्रोल गऱ्यौँ भने सायद पानी
भनेपछि तपाईँको त्यति बेला चाहिँ खानेपानी संस्थान र एडिबी फाल्टो फाल्टो थियो, त्यसलाई दुइटालाई अहिले त मिलाएको होइन र?
फाल्टो फाल्टो त्यो
त्यो दुइटालाई मिलाएर खानेपानी बोर्ड बनाएको होइन र?
मिलाउँदा कसरी मिल्छ होइन? त्यो मिलाएर के गर्नु, राख्ने ठाउँ त बेग्लै छ नि त।
जुन पाइप बिछाइएको इन्जिनियरिङ छ त्यो चाहिँ फाल्टो फाल्टो संरचना छ उसको,
त्यो फाल्टो फाल्टो सञ्चालन हुँदाखेरि त्यो चाहिँ फेल खायो।
त्यसले गर्दाखेरि पानी चाहिँ यो जुन जुन तरिकाले रुटिन वाइज वितरण गरिरहेको छ त्यसरी पानी गइरहेको छैन।
फेल
त्यसैले गर्दाखेरि पानी धरानमा हाहाकार भएको तपाईँको भनाइ थियो होइन त?
हाहाकार भएको हो, त्यही हो।
यसको समस्याको समाधान भनेको फेरि भन्दा एकपल्ट कसरी हुन्छ?
अब यसको समाधान चाहिँ कि एडिबीको पाइप पुरा निकालिदिनु पर्यो कि त संस्थाको पानी पुरा निकालेर भ्याल फेरेर चाहिँ नयाँ कृत्रिमले लाएर राखेर गयो भने मात्रै बल्ल यो पानी पुग्छ। नभएदेखि यस्तै भने कोही ठाउँमा पुग्छ, कोही ठाउँमा गएको गइ गर्छ, कोही ठाउँमा यहीँ जमिनमै हराउँछ पानी।
यो कुरा चाहिँ तपाईँले हाम्रो मेयर साहबलाई केही जानकारी गराउनु भयो?
अब यस्तो छ, म भर्खर अनुसन्धान गर्छु, म मेयर साहबसँग कन्टेस्ट लाएर हिँड्नु भ्याएको छुइनँ, म मेरो आफ्नो दिएको काममा हिँड्यो।
कमान्डरको केही गर्दै होला, अब आफू त यो कामदारी हो, काममा हिँड्छु, मेरो त फिल्ड हेर्ने हो, फिल्डतिर कुद्ने काम हो। अब त्यो बिचमा त अब त्यत्रो छ नि त, खानेपानीको डाइरेक्टरहरू छन्, त्यत्रा सुपरभाइजरहरू छन्, त्यत्रा त्यहाँ काम गर्नेहरू छन् होइन।
होइन, त्यो पनि छ। तर अब कर्मचारीहरूले त अब हाम्रो के छ भन्दाखेरि अब मेयर साहबले जे भन्नुहुन्छ जे अराउँछ त्यही त गर्नुहुन्छ नि प्रायः त। किन भन्दाखेरि अहिले आफ्नै तरिकाले कर्मचारीहरू चल्नुहुन्न,
अनि यसो छ, अब यसो छ नि त, मेयर साहबले त के भन्नुभएको छ, के भएर भएन
त्यति मात्रै सोध्ने हो।
सोध्ने हो। अनि उनीहरूले गर्ने कर्मचारीहरूले यो भएन भन्छ, तर उनीहरूको दिमागले त्यो विचार गरेको छ छैन, त्यो चाहिँ उनीहरूमाथि भर पर्छ। हजुर,
हजुर, यो हजुर यो कुरामा एकछिनमा आउला फेरि।
दोष लाउनु मिल्दैन। हजुर
इलामको चुनावमा तपाईँको समर्थन रहेको थियो नि होइन, डकेन्द्र सिंह थेगिम मुडा चिन्ह।
हजुर हजुर
अहिले चुनाव त सिद्धियो, चुनाव सिद्धिए पनि त्यसको भाइब्स चाहिँ आइरहन्छ के।
हजुर
पहिचानवादी पहिचानवादी पहिचान बोकेर हिँडेको पहिचानवादी पहिचानवादी चाहिँ भनेर एक ग्रुपलाई चाहिँ अर्को ग्रुपले भनिराख्दाखेरि यो इलामको चुनाव जुन जुन छ त्यो कुरालाई कसरी लिनुहुन्छ?
ओके। इनामको चुनाव एउटा कुरो एमाले काङ्ग्रेसले पहिलेदेखि नै जग गाडेको ठाउँ हो। एमाले काङ्ग्रेसले पहिलेदेखि जग गाडेको ठाउँ हो। त्यसले गर्दाखेरि त्यो जगमा कोट्याउनको लागि अहिले मुढा तेर्सिएको हो। मुढा त टेक्यो, मुढा टेकेर बस्ने खालको त मुढा भयो, तर त्यो जग खोतेल्ने गैँती चाहिँ भएन क्या। जग खोतेल्ने गैँती चाहिँ भएन। किन भएन भन्दाखेरि त्यहाँको जनताहरू होइन अझै पनि के भएको छ भने टाढा गाउँमा बस्नेहरूलाई ल्याएर भोटमा ल्याइदिने होइन, उहाँहरूको जस्तो अलिकति खर्च गर्ने, पहिले आर्थिक सबभन्दा आर्थिक पाटो नै रहेछ जस्तो लाग्यो मलाई। अनि आर्थिक पाटोमा जसले हेल्प गर्यो त्यो व्यक्तिहरूले चाहिँ ए यसै then त जो आयो भने आखिरी कानै चिरा हो भन्ने एक भयो पहिलो कुरा। दोस्रो कुरो, धेरै मान्छे हाम्रो जति पनि मुडामा भोट दिनेहरू अथवा त्यहाँको जनता धेरै बुझ्ने मान्छेहरू सबै कहाँ छन् त? अर्काको देशमा गुलामी छन्, त्यहाँ को छ त? त्यसैमा खाएको मान्छेहरू चाहिँ उनीहरूलाई वास्ता छैन, दुःख छैन, त्यो भएर पनि भोट। किनभने हाम्रो मान्छे कारण किन
त्यो भएर हार पनि भइदियो होइन। अन्त के अरे घन्टी पार्टी राष्ट्रिय स्वतन्त्र के अरे रासोपाको त जमाना चाहिँ जफत भयो नि,
हुनसक्छ, अब किन हुनसक्छ भने अब यस्तो छ, जो मान्छे जहाँ जानुपर्ने थियो, जे गर्नुपर्ने थियो, त्यो चाहिँ के भयो, पार्टीको जो बहुमत छ त्यतापट्टि अलिकति ढल्क्यो, त्यसले गर्दाखेरि त्यसमा पनि सक्सेस भएन,
के भन्नुहुन्छ? त्यही भएर जमानत जफत भयो होइन पार्टीको।
जफत भयो।
ल मामा, हामी अन्तिममा छौँ, तपाईँलाई भन्न मन लागेको कुराहरू केही छ? हामीले छुट्याएको त सोध्न मन लाग्ने कुराहरू केही थियो छ केही? तपाईँ भन्नु त केही छुटेको छ छैन भने हामी अन्तिममा छौँ।
जीवनको हर कदममा ढुङ्गा आउँछ, माटो आउँछ, पानी आउँछ, चट्याङ पर्छ, असिना आउँछ, हरेकलाई सहेर हिँड्ने बानी गरौँ, पहिलो कुरा। दोस्रो कुरो, कुनै चिजलाई व्याख्या गर्नु छ भने सत्य तथा कुरा बुझौँ, हैन? सत्य कुरा बुझौँ, होरेमा नलागौँ, यथार्थ के वस्तु पहिले पहिचान गरौँ, चिनौँ। हामी के हो त, हामीमा चेतनशील के गर्नुपर्छ त, चेतना आउनको लागि के के को आवश्यकता छ भन्ने खोजेर हिँड्नुपर्छ।
सही सही मार्गमा लागौँ हामी सबैजना होइन।
सही मार्ग खोजेर हिँड्नुपर्छ।
हजुर,
मार्गमा हिँड्ने होइन, खोज्ने, बनाउन, बनाएर खोज्ने, खोजेर हिँड्ने, हिँड्दा आएको कुनै पनि अब्स्ट्रक्सनहरूलाई यसो गरेर अँगालेर बस्ने, सबैलाई समेटेर चाहिँ अगाडि बढ्ने, यही हो।
मार्ग बनाऊ आफैले। च्यालेन्जेसहरूलाई च्यालेन्जेसहरूलाई एक्सेप्ट गरेर अगाडि बढ्नु।
एक्सेप्ट जान गर्नुपर्छ, एक्सेप्ट गरेर जाने हो।
हजुर मामा, अन्तिम त भनिसकेको थिएँ, यो साँगुरी पदमार्ग बन्दैछ नि, यो साँगुरी पदमार्गको तपाईँ यो निर्माण समितिको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
यो कति बजेट छ फेरि एकपल्ट चाहिँ जानकारी गराइदिउँ न।
यसको 50 लाख बजेट छ।
हाम्रो मन्त्री सुदन किराँतीले छुट्याइदिनु भएको होइन,
अनि 50 लाख बजेट छ, तर यसमा 12 लाख श्रमदान छ।
त्यो कसरी हुन्छ?
12 लाख तेह्रबाट उहाँहरूले 62 लाखको चाहिँ यहाँ देखाएको छ हामीलाई, र 12 लाख चाहिँ श्रमदान गर्नुपर्छ भन्ने छ।
हिसाब मात्रै देखाउने होला होइन? देखाएको छ भनेको कस्तो देखाएको छ?
यसो 12 लाख चाहिँ हामीले गर्नै पर्छ सर श्रमदान।
श्रम गर्नुपर्ने,
12 लाखको श्रम गर्नु पर्ने हो त।
गर्नुपर्ने।
श्रम गर्नुपर्ने। 50 लाख बजेट हो। जम्मा कति किलोमिटर लगभग पर्छ यो साँगुरी पदमार्ग?
यो 575 85 पुर्याउनु पर्ने मिटर।
मिटर 585 मिटर, 585 मिटर सकिनु पर्ने। अहिलेसम्म काम कति सक्यो?
अहिले त काम त कति सक्यो भने लगभग 90 मिटर चाहिँ यो झन्डै 120 मिटर आइपुग्यो होला अहिले।
मेजरमेन्ट लिनुभएको छ कि छैन?
त्यही त 120 मिटर, अहिले 120 मिटरमा कुद्दैछौँ।
मेजरमेन्ट लिनुभयो? 120 मिटर। कतिजना कामदारहरू काम गरिरहनु भएको छ?
यहाँ काम गर्ने त 15, 16, 17 जना छ आज चाहिँ।
16-17जना। यहाँ अहिले श्रमदाताहरू पनि हुनुहुन्छ कि सबै डेली वेजेसको हुनुहुन्छ?
डोलो वाइज मात्रै हो, श्रमदान छैन।
डेली वेजेस मात्रै हुनुहुन्छ। अनि त्यो श्रमदाताको चाहिँ कहिले लगाउने हो उहाँहरूलाई चाहिँ?
अब श्रमदानमा चाहिँ अब
12 लाखको श्रम गर्नुपर्नेछ भन्नुहुन्छ।
हजुर हजुर। अब यो चाहिँ के छ, अस्ति मेयर साहबले एकचोटि 200-300 जनाले ढुङ्गा बोकायो, त्यहाँबाट धेरै कभर भयो।
ए त्यहाँ पनि क्यालकुलेसन आयो।
आउँछ आउँछ।
ल कति श्रमदाताहरूबाट कति लाखको काम भइसक्यो त?
श्रमदानबाट लगभग 1-1.5 लाख 2 लाख जस्तो भयो आयो।
हिसाब आयो।
अब
जस्तो भयो कि लेखेर राखेको छ त?
यो छ।
लेखेर राख्नु पऱ्यो नि, भोलि त हिसाब खोज्छ मान्छेले।
अनि यस्तो मान्छेले खोज्यो भने उनीहरू काम गरेको आओस् अनि पो खोज्दा मजा आउँछ त।
त्यो त ठिक छ। अब किनभने उता 12 लाख
अनि भोलि यसो नि त, उहाँ त्यो श्रमदानहरूले आएर उनीहरूले खोज्यो भने सुन्नुहोस् सुन्नुहोस्,
होइन, मैले भन्नु खोजेको क्वेसन अलिक बुझ्नु भएन। भोलि 62 लाख पुऱ्याउनु पर्ने भन्नुभएको छ, 50 लाख रुपियाँ आएको छ, 12 लाख चाहिँ श्रमदान गरेर चाहिँ पुर्याउनु पर्नेछ भन्नुभएको छ।
खोज्यो भने
हो,
मैले भन्नु खोजेको त्यसको पनि 12 लाखको पनि चाहिँ एटेन्डेन्स राख्नुभयो भने क्लियर कट हुन्छ भन्नु खोजेको
अब यसो काटिदिन्छ उता।
होइन। आफ्नो हिसाब चाहिँ
होइन, मेरो हिसाब त अब त्यो जति राखेँ नि होइन, तर अब उनीहरूको त्यो लागतमा पुगेन भने 50,000मा काटिदिइहाल्छ अनि उनीहरूले।
त्यो थाहा छ कि मैले भन्नु खोजेको आफ्नै हिसाब चाहिँ हाम्रो जनश्रमदान चाहिँ यति भयो यति भयो, कहाँबाट देखाउने त?
किनभने भोलिको दिनमा कहाँबाट चाहिँ देखाउने, भोलिबाट फेरि गोजीबाट हाल्ने हो कि
12 लाखको श्रमदान भयो भनेर भन्ने कुरा चाहिँ नि
12 यसो हुन्छ नि त, 12 लाखको श्रमदान गर्नुपर्ने, अब नआएपछि पैसा काटिन्छ, पैसा काटेपछि त अनि त्यहीँबाट देखिगयो नि त। अनि अब 12,000को के अरे 12 लाखको चाहिँ के अरे श्रमदान गरिएन भने यता के अरे 50,000बाट काटेर चाहिँ 38,000मा 38 लाखमा जति भ्यायो त्यति गरेर हिँड्यो।
त्यो पनि हो। भनेपछि सजिलै छ हिसाब,
सजिलो छ हिसाब, पर्दैन पर्दैन, देखिन्छ,
हिसाब लेखेर राख्नु परेन, डाइरेक्ट उतैबाट देखियो होइन।
डाइरेक्ट उतैबाट देखिने भयो।
उताबाट देखिन्छ।
भनेपछि
र अब के छ त यहाँको अब होइन, अहिले त सबै अब जेला मजदुरबाटै काम भइरहेको छ भनेदेखि अब श्रम पनि यसो यहाँ गरे अलिकति काम पनि छिटो अगाडि बढ्थ्यो। के छ मामाज्यू अब
अब यसो छ, हामीलाई यहाँ समस्या भनेको बालुवा र ढुङ्गा। अब हामीलाई चाहिँ बालुवा र ढुङ्गा चाहिँ तल आरा धरानबाट 30-40 जना मान्छे चाहिँ दिनमा आइदियो भने अबको 15 दिनमा हामी यो माथि टावर पुग्छौँ।
टावरमा है
काम पनि छिटो हुन्छ।
के छ त तपाईँहरूको अब योजना?
अब योजना के गर्नु, अब श्रमदान आइदिँदैनन्, सबै आफ्नो ठाउँमा छन्।
श्रम आह्वान गर्नुभएको छैन, आह्वान गर्नुभएको छैन होला नि त,
आह्वान गर्नु न त।
आह्वान त रात दिन भइरहेछ, यो अब मिडियामा भनिरहेको छ, आह्वान गरिरहेको छ। उता केले अब रोकेको छ तपाईँलाई थाहा छ? हो, यही हो पोलिटिक्स भनेको, यही हो।
केले रोकेको छ भनिदिनुहोस्।
तपाईँको उहाँ खानेपानी डढेको छ, अब उहाँ जानु परे परेन, मान्छे सबै खानेपानीमा कुदेको छ श्रमदान गर्ने।
भने चाहेर पनि आउनु पाएको छैन, मेन उता टाइपमा
अनि यहाँ त अब बिच पाएको छैन। अब त्यो गाडी यहाँ भन्नु नगर मेयर साहबले दिएको छ, त्यो पनि ऊ हो नि त, श्रमदान नै हो नि त होइन, गाडी दिएको छ नि त श्रमदान।
हो।
अहिले त्यो गाडी पनि कटअप भएको छ, गाडी बिग्रेर बसेको छ। यहाँ यिनीहरूलाई चाहिँ गोजीबाट के अरे भाडा दिनको 2000 जस्तो भाडा तिरिरहेको छ।
त्यो भाडा चाहिँ
अनि अब त्यहाँदेखि त श्रमदान त त्यसैबाट कटअप भइहाल्छ। कति सजिलो छ अनि।
भनेपछि हाम्रो यहाँ श्रमदाताहरू या श्रमिकहरूलाई बोक्ने भेहिकल पनि चाहिँ अहिले समस्या भइरहेछ।
समस्या भइरहेछ।
अब उहाँहरूलाई खाजा खर्च मिलाइराखेको छु मैले।
यो चाहिँ कसरी तपाईँले मेन्टेन गरिराख्नुहुन्छ?
अब मेन्टेन त गयो माग्छन्, मामा तरकारी छैन लाखा, मामा हो चामल छैन लुखा।
गोजीबाट आफ्नै?
अनि त्यही भएर मैले भनिनँ, जहाँ आएको पैसा चाहिँ त्यहीँ गयो। मेरो त अब झन् कुरै नगरेर के भयो के भयो,
गाह्रो छ
र एकदमै
गाह्रो छ नि, मेन्टेन गर्नु गाह्रो छ। ऊ त्यो एकजना भान्जा अस्ति यहाँ खुट्टा काट्यो, लिएर गयो, सिलाइ भयो, कसले उपचार गर्ने?
मामा। यो यति बेला यो
दत्त लिम्बूले।
दत्त मामा।
खानेपानीको समस्या त्यो पाइप काटेर भइरहेछ नि, डढेलो लगाइदिएर, त्यो चाहिँ के भन्नुहुन्छ?
त्यसले त साह्रो ठुलो विकास रोकेको छ।
हजुर,
ओहो है,
एउटा यी हाम्रो यहाँ काम रोकेको छ, मेरो सब सबै उतै गएको छ, गाडी घोडा त्यहाँ सबै उता लागेको छ, उता गएको छ।
श्रमदाताज्यूहरू सबै उता।
अनि आफै विचार गर्नुहोस् त, अनि यहाँ श्रमदान त भएन।
यो
अब यहाँ चाहिँ के भनेको छु भने जति काम गर्छु होइन, त्यो कामको चाहिँ इन्जिनियरले मूल्याङ्कन गरोस्, पैसा दियोस्, जति सक्छ त्यति सक्ने हो। त्यो तपाईँको 40 लाखले जति भ्याउँछ नि होइन, जति भ्याउँछ नि 40 लाखले त्यति काम सकिन्छ। म ब्याक हुने
त्योपछि ब्याक हुने हिसाब किताबमा खर्च हुनु पऱ्यो।
हो, खर्च त हुनु पऱ्यो भोलि त,
फेरि भोलि फेरि चाहिँ 50 लाख दत्त कुमार लिम्बू आउँछ, फेरि गाह्रो पर्छ फेरि।
अनि आउँदैन त्यो हिसाबले त्यो होइन।
त्यही र त भनेको।
अघि कति 75,000को त गिट्टी र के अरे ढुङ्गा बालुवाको चाहिँ पैसा तिरिसकेँ आज।
आज
अनि त्यसले गर्दाखेरि त अनि यहाँ त गइसक्यो। ऊ तल तल्लैमा 3,06,000को त ओ लेबर चार्ज मात्रै तिर्यो तल 96 मिटर गर्दा। आफै विचार गर्नुहोस् त।
हस् मामा,
ल हजुर।
धन्यवाद मामाज्यूलाई जानकारीको लागि।
आजको लागि।